नमस्कार। नेपाल बाहिर बस्ने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, यानि कि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूप्रति यो नेपाली दाजु, नेपाली भाइ जे सम्झिनुहुन्छ, यसको तर्फबाट तपाईहरू सबैलाई स्वागत छ, नमस्कार छ। मलाई आज खास गरेर तपाईहरूप्रति नै भिडियो बनाउन मन लाग्यो। तपाईहरूप्रति नै समर्पित भएर केही कुरा भन्न मन लाग्यो। दार्जिलिङ, कालिम्पोङ, सिक्किम, उत्तराखण्ड, देहरादुन, भारतका विभिन्न ठाउँमा बस्ने गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण संसारभरि बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ दिदीबहिनी र गोर्खाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले सोसल साइटमा बनाएका भिडियोहरूले अत्यन्त मन प्रफुल्लित हुन्छ। तपाईहरूले जुन हाम्रो भाषालाई, जुन हाम्रो देशलाई, जुन हाम्रो कल्चरलाई अगाडि बढाउन योगदान गर्नुभएको छ, त्यसको कहिल्यै पनि मूल्य चुकाउन सकिँदैन। नेपाली दिदीबहिनी, आमाहरू, बुवाहरू, दाजुभाइहरू, जब नेपाली दिदीबहिनीले गुन्यु चोली लगाएर हिँड्नुहुन्छ, जब नेपाली बुवा दाजुभाइहरूले दौरा सुरुवाल र टोपी लगाएर हिँड्नुहुन्छ, तब त्यहाँ नेपाल झल्किरहेको हुन्छ, नेपाल हिँडिरहेको हुन्छ, गोर्खाली हिँडिरहेको हुन्छ, गोर्खा साम्राज्य हिँडिरहेको हुन्छ, त्यहाँ गोर्खालीहरू हिँडिरहेका हुन्छन्, त्यहाँ नेपालीहरू हिँडिरहेका हुन्छन्। त्यो झलझल्ती देखिन्छ, त्यो आँखामै देखिन्छ। तपाईँ चाहे सिक्किम बस्नुहोस्, चाहे दार्जिलिङ बस्नुहोस्, चाहे कालिम्पोङ बस्नुहोस्, चाहे मणिपुर बस्नुहोस्, चाहे उत्तराखण्डमा बस्नुहोस्, देहरादुन बस्नुहोस्, गोरखपुर बस्नुहोस्, जहाँ बस्नुहोस्, इन्डियाका जुनसुकै ठाउँमा या अलि परतिर गएर म्यानमारमा बस्नुहोस्, थाइल्यान्डमा बस्नुहोस्, बर्मामा बस्नुहोस्, तपाईँ जहाँ बस्नुहुन्छ, नेपाली संस्कार संस्कृति लिएर तपाईँ अगाडि बढिरहनु भएको छ। यो नेपाली संस्कार संस्कृतिलाई हजुरहरूले काँधमा, शिरमा बोकेर हिँडिरहनु भएको छ। त्यसकारण पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। जति सक्यो धेरै लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। मैले हजुरहरूलाई यस्तै भिडियो लिएर आइरहनेछु। त्यसकारण पनि तपाईहरूले जुन नेपालप्रति आघात माया, यो गोर्खा साम्राज्यप्रति आघात माया जति गर्नुभएको छ, त्यो अथाह छ। तपाईँ जहाँ बस्नुहोस्, जसरी बस्नुहोस् र जुन अवस्थामा बस्नुहोस्, तपाईँ नेपाली भाषी दाजुभाइ, तपाईँ गोर्खाली दाजुभाइ, तपाईँको यो माटोसँग, यो देशसँग एउटा नमेटिने नाता सदैवका लागि जोडिएको छ। तपाईहरूलाई हामीले कहिल्यै पनि परको ठान्दैनौँ। यसै पनि नेपालीहरू वसुधैव कुटुम्बकम भन्छन्। संसारभरिका मानिसहरू आफ्नै दाजुभाइ सरह हुन्, आफ्नै दाजुभाइ हुन् भनेर त्यसरी मान्छन्। त्यसकारण पनि हजुरहरूले एउटै काम गर्नुहोस्, एउटै कर्म गर्नुहोस्, नेपालको बारेमा थोरै भए पनि बोलिदिनुहोस् र नेपालको बारेमा थोरै भए पनि भनिदिनुहोस्, नेपालको थोरै परिचय दिनुहोस्। कमसेकम गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भनिदिनुहोस्, कमसेकम सगरमाथा नेपालमा छ भनिदिनुहोस्, कमसेकम नेपालमा धेरै सांस्कृतिक पर्यटकीय ठाउँहरू छन् भनिदिनुहोस्। र तपाईँले त्यो भनिरहनु भएको छ, देखाइरहनु भएको छ।
यो नेपालमा जो बस्छौँ हामीहरू त्यसको लागि ऋणी छौँ। तपाईहरूले नेपालको लागि धेरै काम गर्नुभएको छ। हो, तपाईहरूले एकजनालाई मात्र भनिदिनु भयो भने पनि त्यो मान्छेले नेपालप्रति चासो राखेर नेपाल घुम्न आओस्, नेपाल हेर्न आओस्, नेपाललाई जान्न चाहोस्, नेपाललाई कमसेकम पढ्ने बुझ्ने कोसिस गरोस् भन्ने अपेक्षा मात्र हो। त्यसैले हजुरहरूले गरिरहनु भएको योगदान त्यो अतुलनीय छ। तपाईहरूले अहिले गरिरहनु भएको योगदान त अत्यन्त छ, त्यो हामीहरूले कहिल्यै बिर्सन सक्दैनौँ। तर मानिसबाट अपेक्षा सदैव रहिरहन्छ। हजुरहरूको यस्तै सकारात्मक कदम सदैव देख्न पाइयोस् नेपालप्रति, सदैव यस्तै नेपाललाई माया गरिरहनुहोस्। धेरै हजुरहरूले नेपाली भाषामा जुन भिडियोहरू बनाइरहनु भएको छ त्यो हामीहरूले हेरिरहेका छौँ। खुसी लाग्छ हजुरहरूले बनाएको भिडियो। कसैले म्यानमारबाट, कसैले थाइल्यान्डबाट, कसैले दार्जिलिङ सिक्किमबाट, कसैले कालिम्पोङबाट, कसैले हरिद्वार देहरादुनबाट, कसैले उत्तराखण्डबाट, विभिन्न ठाउँहरूबाट जब बनाइरहनुहुन्छ तब खुसी लाग्छ। हो भन्नुहोस्, तपाईसँग भएको एकजना साथीलाई पनि भन्नुहोस्, नेपालको बारेमा बताउनुहोस्, उसले पनि जानोस् कि नेपाल के हो र कस्तो देश हो भनेर। प्रत्येकलाई ज्ञान होस्। तपाईले भनेको साथीले अर्को एकजनालाई पनि भन्नेछ। त्यसकारण पनि तपाईहरू जहाँ हिँड्नुहुन्छ, जहाँ बोल्नुहुन्छ, त्यहाँ नेपाल बोकेर हिँड्नु भएको छ, नेपाल लिएर हिँड्नु भएको छ, मान्नुस् नेपालको प्रतिनिधित्व गरेर हिँड्नु भएको छ। संसारमा तपाई जहाँ जानुहोस्, तपाईलाई सबैभन्दा अगाडि हो तपाई नेपाली भाषी हो, अन्य देशमा बस्नुहुन्छ, अन्य देशको नागरिक हुनुहुन्छ, तर पनि तपाईलाई गोर्खाली भन्छ, तपाईलाई गोर्खाली भन्नेछ। त कतिपटक भनिरहेको पनि होला। त्यसकारण पनि हाम्रो रगतमै गोर्खा छ, हामी रगतमै नेपाली छौँ। हामीलाई नेपालप्रति आघात माया छ। नेपाललाई हामीहरूले बिर्सेर चाहेर पनि बिर्सन सक्दैनौँ। यो हाम्रो पुर्खाले आर्जेको मुलुक हो, यो पुर्खाको देश हो। त्यसकारण पनि हामीहरूले यसलाई कहिल्यै बिर्सिनु हुँदैन। यो नेपालमा बस्ने नेपालीको मात्रै होइन, यो संसारमा बस्ने गोर्खालीको, नेपाली भाषीको यो मनमुटु हो। त्यसकारण पनि तपाईहरू सबैले यसलाई माया गर्नुपर्दछ। यो हामी सबैको लागि हो, यो हामी सबैको हो। यसमा अनेक थरीले छुटाउन फुटाउन खोजे तापनि हाम्रो मन कहिल्यै फुट्ने छैन र छुट्ने छैन। हामी सच्चा नेपाली हौँ, हामी सच्चा गोर्खाली हौँ। हामी सदैव एकजुट हुनेछौँ, एक ढिक्का हुनेछौँ। कसैले कहिल्यै कहीँ पनि नेपालप्रति नकारात्मक हुने छैनौँ र नेपाललाई नकारात्मक तरिकाले हेर्ने छैनौँ र नेपालको पहिचानलाई सदैव जोगाएर राख्नेछौँ र नेपाललाई कहिल्यै गलत भन्ने छैनौँ। नेपाललाई कहिल्यै पनि खराब तरिकाले अन्य कहाँ परिचित गर्ने छैनौँ। यसलाई सदैव उत्कृष्ट देशको रूपमा यसको परिचय बनाउनेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। तपाईहरूप्रति मेरो अत्यन्त सद्भाव छ, अत्यन्त धन्यवाद छ, अत्यन्त माया प्रेम छ, अत्यन्त स्नेह छ। तपाई जति नेपाली भाषी भुटानमा बस्नुहुन्छ, तपाई जति नेपाली भाषी दार्जिलिङमा बस्नुहुन्छ, तपाई जति नेपाली भाषी कालिम्पोङ, सिक्किम, मणिपुरमा बस्नुहुन्छ, तपाई जति देहरादुनमा बस्नुहुन्छ, तपाई जति उत्तराखण्डमा बस्नुहुन्छ, सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइलाई लगायत Myanmar, Burma, Thailand, Europe, America, Canada, Australia जति पनि नेपाली दाजुभाइ बस्नुहुन्छ, तपाईप्रति अत्यन्त माया छ, सद्भाव छ। एउटै काम गरिदिनुहोस्, तपाईँ जहाँ बस्नुहुन्छ, जस्तो अवस्थामा बस्नुहुन्छ, जसरी बस्नुभएको छ, केवल तपाईसँग भएको एउटा विदेशी साथीलाई मात्र नेपालको बारेमा भनिदिनुहोस्, नेपालको बारेमा बुझाइदिनुहोस् र नेपाल बुझाउने कोसिस गर्नुहोस्। त्यति मात्र गर्नुहोस्। त्यति मात्र गर्नुभयो भने तपाईँ र मेरो दुवैको कार्य सफल हुनेछ, सिद्ध हुनेछ। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियोलाई जति सक्यो सेयर गर्नुहोला र अन्य साथीहरू कहाँ पुर्याउनुहोला र जति सक्यो धेरै यसलाई सब्सक्राइब गर्नुहोला, ताकि भिडियो तपाईँ कहाँ सबैभन्दा पहिले आइपुगोस् र मलाई मोटिभेसन पनि होस्। त्यसकारण पनि सबै हामीहरूले आफ्नो ठाउँबाट आफूले सकारात्मक कार्यहरू गर्नुपर्दछ, ताकि तपाईँले गरेको कामले अन्य कुनैलाई चोट नपुगोस्, तर अन्य कुनैलाई सदैव फाइदा होस्। तपाईँले गरेको कामले सदैव सकारात्मक हुन बाध्य बनाओस्। हवस् त, भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद।